हेलो हाई सबैजनामा सेवा नमस्कार। म चाहिँ फेरि पनि आज यो हाम्रो बन्दैघरको घरमा आइपुगेको छु। आज चाहिँ मैले घरबाट आज चाहिँ मिस्त्री र कामदारको लागि चाहिँ अलिकति ढुङ्गा माटोको काम गर्ने भएको हुनाले चाहिँ मैले आज ल लोकल भाले ल्याएको चाहिँ भालेको मासु आज चाहिँ खाजाको रूपमा दिने भनेर यहाँ ड्यु यता हेलमेट, ओहो यहाँ त भाले चलिरहेछ त, अक्लक अक्लक अक्लक। है हिजो चाहिँ रातभरि पानी परेर लगभग 5 बजीदेखि पानी परेको धेरै डिस्टर्ब गरेर चाहिँ ल अहिले चाहिँ म काम गर्ने ठाउँमा आइपुग्यो। ल बिहानै हाम्रो भाइले चाहिँ यहाँ बाँस पनि ल्याइसकेछ। आज चाहिँ खटपल लाउनुको लागि एक ट्र्याक्टर ढुङ्गा चाहिँ बोक्नु बाँकी छ यतापट्टि, पल्लोपट्टि चाहिँ 3 ट्र्याक्टर, अरू चाहिँ सबै बोकिसकियो। ल घरको अवस्था यस्तो भइसक्यो। के छ घरको धनीहरू खबर? के छ भान्जाको खबर? बाजे भने बोलाउने को हो?
ढोकामा छोप्न
ढोका छोपिदिनु पल्लोपट्टि लगेर।
पल्लोपट्टि हिँडिरहेको हो।
ल आज चाहिँ पुरा मेन मिस्त्रीहरूको लागि र आज आउने श्रमदाताहरूको लागि चाहिँ यसो सुप खाने आज यसको चाहिँ चट्ट। ल बिहान चाहिँ अलिकति मौसम खराब थियो, अहिले चाहिँ अलिकति हल्का हल्का खुलिरहेछ है, अब घाम लाग्न थालिरहेछ। ल बाँस ल्याइ पुऱ्याएको चाहिँ हाम्रो दैवराज भाइले चाहिँ। ल हाम्रो टङ्क दाजु पनि श्रमदानमा आइसक्नु भएको छ। श्रमदाताहरू आउने काम जारी छ। अब हाम्रो काम चाहिँ सबैजना भेला भएपछि सुरु हुन्छ। आज चाहिँ हाम्रो घर बनाउनु सुरु गरेको चाहिँ सातौँ दिन हो। आज पनि हाम्रो मिस्त्रीहरू श्रमदाताहरू आइसक्नु भएको छ। काम चाहिँ अब हाम्रो धमाधम हिलो मुछ्ने वाल लाउने काम हो। काम धमाधम भइरहेछ है। ल हेर्नुहोस्, आज हाम्रो टङ्क खड्का दाजु पनि आउनु भएको छ, फुङ्ला निवासी हुनुहुन्छ। उहाँले पनि यस घर निर्माणको लागि चाहिँ 1055 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँ चाहिँ सुनकुमार कान्छा लक्ष्मीप्रसाद यहाँ चाहिँ सुँगुरको लागि चाहिँ सोत्तर भाँचिरहेछ। मैले सुँगुरलाई भाँचेर देऊ, गाईलाई ओछ्याइदेऊ भनेको अलिक सानो सानो भाँच, सानो सानो परा बाउ बाउ छोरा पुरै पुरा भान्जोलाई त घुँडा टेकी टेकी पो हो। फेरि वाल पनि यस्तो चाहिँ बलियो हुन्छ होला है, घुँडा टेकी टेकी। तँ किन हालेको त, त्यो गिलासै छ भने। ल मौसमले साथ दिइरहेछ है, त्यहाँ राखिदेऊ, सार्दै खान्छ। तिमी आज के गर्न आएको? माथिदेखि देखेन? के गर्नु आएको अरे? के हेर्नु? ल आज हाम्रो श्रमदान गर्न आएको खमुकाको सबभन्दा अग्लो मान्छे हाम्रो नाति बुद्ध नाति पुरा। कति छ हाइट? छ कति?
6 फुट ठ्याक्कै।
हो र? आम्मा कति वर्ष पुग्यो?
17।
अझै बढ्ने रहेछ। हाइट अग्लो भएर काठे घरमा छिर्नु पनि गाह्रो होला। यता तिर्खा लाग्यो भने सार्दै खानुहोस् ल। ए हाम्रो दाजुले यता चाहिँ ढुङ्गा। ओ सुनकुमार, ए आजको लागि चाहिँ हाम्रो श्रमदाताहरूलाई मिस्त्रीहरूलाई चाहिँ यता यता खोइ हाम्रो साइलोले भालेले लिएर आएको छ है। लु आज चाहिँ भालेको सुप खाने हो। अर्को अर्को त्यहाँ जुत्छ टोक्छ। ल आज चाहिँ हामीले भालेको सुप खाने चाहिँ निदो गरियो है। ल ढुङ्गा माटोको काम भएको कारणले आज टक्क भालेको शिर खाने हो। आजको लागि चाहिँ हामीले खाजा लोकल भालेको सुप खाने हाम्रो चाहिँ निर्णय गरियो आज चाहिँ। र हाम्रो खाजा सहयोग गर्ने अन्य सहयोगदाताहरूले पनि यसो ढुङ्गा माटोको काम भएको कारणले गर्दाखेरि यसो मासुहरू पनि खुवाइदिनु है भनेर भन्नुभएको थियो। त्यही भएर यता लु हाम्रो 3 केजी जतिको लगभग भाले चाहिँ आज सुप बनाएर खाने हो। खोइ यहाँ पहिला गर्नु नि, खोइ कुनमा आउँछ यो भुट्ने?
त्यो त यहाँ कता लगेको बिहान होला।
त्यो यतो ए मासु चाहिँ यहाँ
यहाँ चाहिँ चना।
त्यो
ए चना ए ल ल ल ल ठिक छ।
तपाईँलाई के
ल यो पानी पर्न थालेको चाहिँ हाम्रो खाजा खाने टाइममा चाहिँ अहिले चाहिँ 2:30 भयो। हाम्रो चाहिँ खाजा आज चाहिँ लोकल छ है, कुखुरा हेर्नु ल। आज चाहिँ यो अलिकति साह्रो गाह्रो काम भएको कारणले आज हामीले श्रमदाताज्यूहरूलाई चाहिँ लोकल मासु भालेको है। फेरि घरको मान्छेको है वीर कुमार भान्जा। ए लु नानीहरूलाई दिनु सबै त झोलसोल तिमीहरू पनि खाऊ।
जिउ थप्नु त।
बेलुका चाहिँ यत्रो छ पोथी गिरिरहेको छ, घरको हाले खाने। अहिले पुगेन भने घरको हाले भएर चाहिँ फ्राई गरेर खाने कि सेकुवा बनाएर खाने कि घरको मान्छेहरूलाई ल्याइदिएको।
छ नि जिउ।
म खाइसकेको। ल यस्तो छ हाम्रो खाजा खुवाइ चाहिँ। ल खम्बुखाको अग्लो मान्छे सबभन्दा खम्बुखा होइन तिम्मा गाविसभित्रको पहिलाको साबिक टेम्पूमा एक अग्लो मान्छे सबभन्दा 6 फुट भन्दा नि अझै होला, 17 वर्षको
बुद्धि राई तामाङ।
मिसकट हो।
राई जस्तै छ। बुद्धि श्रेष्ठ राई हो है, तर सकिसक्यो।
भिटामिन खाऊ है भाइ, छाती दुखिरहेको छ अरे फेरि दिदी बहिनीको घर बनाउनु सक्दैन, अझै 4-5 दिन छ।
मेरो भिटामिन नै नखाएको कारणले नै होला मलाई अब।
नाम चाहिँ खास नाम दैवराज राई हो, तर तिक्रे भुस तिक्रे है नाम चाहिँ, फेरि खेल नाम चाहिँ खतरा छ नि हाम्रो भाइ।
त्यो चाहिँ उहाँको जसले भन्नुभएको उसको नाम चाहिँ त्यो, अनि मलाई भन्नुभएको हो है। तर उहाँको हो त्यो नाम चाहिँ।
अझ किन मेरो नाम चाहिँ भुस तिक्रे हो? अँ नखाने म खाऊ तिम्रो, नखाने नखाने खाऊ न तिम्रो,
माथि श्रीनगरतिर होला। मैले किन भने म एकछिन खाँदै गर म
खाऊ न खाऊ न, उब्रे गर्नु पो भान्सेर खान्छ, खाऊ न।
हुन्छ, म त खाइहाल्छु नि म।
आज छिर्के भाले चाहिँ हामीले नास्ता खानुको लागि लिएको थियौँ आज श्रमदाताहरूलाई। छिर्के भालेले ल्याउँदा ल्याउँदै तल उकालोमा फोक्लामा चाहिँ उसलाई लात्तीले हानेर तल त झारिदिएको, कस्तो लाग्यो त लात्ताले छिर्के भाले हान्दा?
कसलाई खुट्टालाई ए भाले खुट्टा हानेको बालकुमार।
भालेले खुट्टा हानेको चारजना कसलाई हानेको हो। तर त्यसले जे जसले भए पनि मकैबारी माछा तालेको तल तल झारिदिएको, तर अहिले चाहिँ काटेर यसको मासु चाहिँ यहाँ व्यवस्था गरिँदैछ है दह्रो। ल अहिले चाहिँ मौसम खुलेको छ, मौसम खुलेको छ है अहिले चाहिँ। ल ढुङ्गा पल्टाउने काम भइरहेछ, तल वाल लाउने। आज पनि मौसमले साथ दियो, भोलिदेखि चाहिँ पानी पर्छ भन्ने चाहिँ मौसमविदहरूले भनिराखेको अवस्था छ। ऱ्याप त खतरा भाइरल भयो नि टोलीहरू।
अन्त तपाईँलाई त उहाँ मात्रै भयो
ल है, हाम्रो चाहिँ यहाँ घर बनाउँदा बनाउँदा एकजना हाम्रो कालीकोटदेखि चाहिँ हाम्रो व्यापारी भाइ आइपुगेछ है।
त्यसो हुन्छ त्यसो लगाउँदा के तपाईँलाई चाहिँ यस्तो हुन्छ त्यसो।
कति दिनमा आइपुग्यो यहाँ?
4 दिन लाग्छ दाजु।
4 दिन गाडीमा।
10,000 भाडा।
अनि स्टोर चाहिँ कता छ?
भोजपुर पानी ट्याङ्की।
भोजपुर कुन ठाउँ? अनि हेर्नु न यहाँ घर अब होइन विपन्न परिवारको ऊ
पैसा रहेछ त यहाँ त।
पैसा रहेछ अरे,
जीर्ण अवस्थामा भएको घरको साहु साहुनीलाई एउटा गलै चाहिँ छोरा राख्नु नि
राम्रो ल ल ल, तपाईँले एकदम छुट दिन्छु,
हो।
एकदम छोडिदिन्छु।
लु
स्पोन्सर
राम्रो खाले।
लु एउटा यो पाहुना आउँदाखेरि ज्वाइँ चेला आउँदाखेरि लु सुत्ने खालको हेर्नु न।
सुत्ने फ्रीमा फेरि।
यो त श्रमदानबाट बन्दै गरेको हो साँच्ची भयो त तपाईँलाई भएन ल। लु यो यसको कति दाम भन्नु त लु? यसको
यसको दुईवटा जोडालाई 3500, दुईवटालाई।
ऊ यो सानो राम्रो राम्रो उहाँको।
यो सानो तानमा बुनेको हो नि त, स्पेसल हो नि त।
यता देखाउनु न है, कस्तो देख्यो
लु यता कपडा किन्ने पनि
फोटो खिच्नु
हो एक कोट छोड्दा नि भयो उहाँलाई।
उहाँलाई हुने कोट छैन साँच्ची?
कसलाई छ उहाँलाई कोटको यसको 2500सम्म पर्छ।
उहाँलाई हुने कतिको यो दाम? राम्रो मिलाएर गर्नु हौ, 2500को कोट
भनेपछि 1500मा आउने रहेछ नि।
मिलाएर दिन्न।
1200मा आउने रहेछ।
घरको साहुलाई लु हेर्नु न।
तपाईँ एउटा चन्दाले गरेको जस्तै उहाँले सहयोगी हो।
आइहाल्छ नि।
यो उहाँ हो घरको धनी,
बुवा हजुरलाई कोट हेरौँ सानो खाले अल्लो ल।
सानो लु एउटा
उसको घर माथि हेर न, घर
घरको अवस्था साँच्चै त यो श्रमदानबाट बन्दै गरेको के त तपाईँलाई के ढाँट्नु?
मैले माने ओहो।
तपाईँको गाउँको भाइ एकजना हामीसँग चाहिँ दार्चुलामा गएर 11 दिन,
यही ठिक छ, यही कलरको यही ठिकै आउँछ होला।
त्यही ठिक हुन्छ होला मलाई।
बुढो मान्छेलाई हुँदैन, अलिक ठुलो हुन्छ त।
यहीँ हो, ठिकै छ, सानो साइज
ठुलो हुन्छ नि।
लु उहाँ के अरे कालीकोटबाट आउनुभएको साहुजीले चाहिँ यहाँ हाम्रो भान्जालाई जुन चाहिँ हाम्रो श्रमदानबाट बन्दै गरेको वीर कुमार
एक्सएल हेर्नुपर्छ क्या उहाँलाई, त्यो डबल एक्सएल।
कसको यो चाहिँ
राईलाई चाहिँ यहाँ मिलाएर उहाँले
दाउरा छ
मिलाएर दिइहाल्छु, तपाईँ चिन्ता नगर्नुहोस्।
तपाईँहरूले पठाउनु भएको आर्थिक सहयोगबाटै उहाँलाई लु
हात धुनु नि पहिले,
ल यो चाहिँ लु लगाउँ त एकताल सालीहरू सोल्टिनीसँग जाँदा मात्रै यो चाहिँ कोट लाउने है ल। उहाँलाई चाहिँ हामी
अङ्कल हजुर लानुहुन्न?
उहाँ ठिकै।
कालीकोटबाट चाहिँ कपडा बेच्न आउनुभएको र यहाँ 3000 बराबरको चाहिँ एउटा सानो गलैँचा र कोट चाहिँ हाम्रो जुहारी कोट चाहिँ हाम्रो घर धनी वीर कुमार राईलाई चाहिँ किनिदिएको छौँ। यो चाहिँ अनावश्यक खर्च होइन, उहाँलाई चाहिने चिज हो, दैनिक चाहिने।
खुट्टामा हेर्नु न, खुट्टामा।
लु लु 3000 लु, धन्यवाद है। लु घाटा भए पनि नाफा भए पनि ठिक छ।
ल ल ल ल ल,
लु
हारे पनि जिते पनि पच्कायो लालेले।
ल पच्का लालेले हो, साह्रो रमाइलो छन् हाम्रो।
सबै एउटै साइजको हो त्यो अघि लगेको।
हो हो, हेरौँ न मेरो भगवान् दाजु, हजुरलाई के छैन छ र?
हामी हो भगवान् नै हो, भगवान् त भगवान्।
हाम्रो घर चाहिँ आज यहाँ बनाउँदा बनाउँदा व्यापारी हाम्रो एकजना भाइ आइपुगेर ठिकै छ, हामीले उहाँको सामान किनिदियौँ यही वीर कुमार राईको लागि। ल घर चाहिँ यत्रो भइसक्यो है, मभन्दा धेरै अग्लो। ल है।
हिलो जस्तो हुनुपर्ने।
पेट हेर्दा तपाईँ अर्को सम्भव भन्दा नि बढीको मान्छे हो तपाईँ।
दाता हो के
हाम्रो
ल
के अरे कालीकोटको हाम्रो व्यापारी भाइले चाहिँ यहाँ कोट चाहिँ यहाँ जुहारी कोट चाहिँ त्यत्तिकै दिने भन्ने जस्तो कुरो होइन, लगाउनु कि लगाउनु लु के गर्नु पर्यो, ठिक भयो
जुहारी कोट दिनुभयो भने नि जबरजस्ती।
नेता भनिसके
कस्तो सुहायो हेर्नु त, कस्तो सुहायो भन्नु त।
हो र? हो अब के गरौँ त?
दिदी मान्दैन नि, दिदी बसौँ न त एकपल्ट।
ल है, हाम्रो यहाँ कालीकोटको दाई व्यापार गर्दै आइपुग्नु भयो। यहाँ हाम्रो सोम साम्पाङ र प्रेम साम्पाङलाई चाहिँ उहाँले जुहारी कोट चाहिँ स्पोन्सर गर्नुभएको छ फ्रीमा। ताली बजाइदिनु होला सबैले। उहाँले अनि यहाँको घरको धनी वीरकुमार राईलाई पनि सस्तोमै कपडा दिनुभएको छ।
फ्रीमा ए हाम्रो चाहिँ यति वाल भइसक्यो आज चाहिँ पुरै पानी पर्न थाल्यो है फेरि
भएर सन्यासी चाहिँ म
5 बज्यो होला, 5 बजेदेखि फेरि आज पनि पानी। म चाहिँ घर जानुपर्ने, आज चाहिँ धमाधम काम भइरहेछ।
फुङ्ला छ, फुङ्ला
फुङ्ला खम्बुखा वा वा यो ढुङ्गा फुटाएर यता गर्नुपर्छ होला हौ।
फुङ्ला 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 फुङ्ला।
लै पानी परेर आज बिजोग भयो,
वीर कुमार राईको घर,
लै पानीले डिस्टर्ब गर्ला जस्तो। अब चाहिँ हाम्रो लगभग आजको श्रमदान चाहिँ सकिने लागेको छ।
वीर कुमार राईको घर
तारे भिरको।
कोही टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूलाई घर जानु पनि अलिकति समय लाग्ने भएको हुनाले कसैले चाहिँ अब यहाँ
तारेभिरको यताभित्र कुनामा के फुङ्ला। नयाँ घर बन्दैछ, त्यो नयाँ घर बन्ने ठाउँमा छु।
छुट्टी पनि दिनुपर्ने छ। ल आजको लागि चाहिँ मेरो भिडियो यति नै। तपाईँहरूले मेरो नोयाङमी भिलेज भ्लगमा चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला।
नयाँ घर बन्दैछ, नयाँ घर श्रमदानमा।